दर्शन नमस्ते, टसिबेले सेवारो सबैजनालाई। फेरि पनि मेरो शेर्पा ब्लग 232 मा सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज विशेष नयाँ दिन नयाँ ब्लग सहित तपाईहरु माझ आउने कोसिस गरिरहेको छु। सबैजनाले माया गरेर सपोर्ट गर्नुहोला अनि मेरो भिडियोहरू सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला है। आज खासै त्यस्तो विशेष भिडियो त हुँदैन र पनि यसो साथीभाइहरूको माझ म यो कुचेको अनुहार नपुगेको पनि धेरै भयो। मेरो शेर्पा ब्लग 232 मा भिडियो नहालेको धेरै भयो, त्यही भएर आज चाहिँ किन फुर्सदको टाइममा भिडियो बनाएर नहाल्नु त्यो सोच आयो। त्यही भएर साँझको टाइममा म यहाँ बस्ती गल्लीमा निस्केको छु। मेरो प्रायः सबै भिडियोहरू बस्ती र गल्लीको हुनेछ, सबैले हेरेर साथ सपोर्ट गरिदिनु होला। कस्तो लाग्छ यहाँको सिमहरू सबैजनाले हेरिदिनु होला। र खासै त्यस्तो विशेष राम्रो त छैन है आजको भिडियो, र पनि यो कुचेको अनुहार तपाईँहरूलाई देखाउन मन लाग्यो भिडियो मार्फत, त्यही भएर मैले भिडियो बनाउन गइरहेको छु। सबैजनाले हेरेर सपोर्ट गर्नुहोला। अनि कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ मेरो भिडियोहरू प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि मेरो भिडियोको बारेमा पनि केही कमेन्ट गर्नुहोला। यदि मेरो भिडियो राम्रो छ भने राम्रै छ है भनेर कमेन्ट गर्नुहोला, यदि नराम्रो छ भने नराम्रै छ, कहाँ के कमी कमजोरी भएको छ त्यहाँ कमेन्ट गर्नुहोला। अनि अर्कोचोटि भिडियो बनाउँदा मलाई अलिकति सपोर्ट मिल्छ है। मैले यहाँ चाहिँ यसरी बोल्नु पर्ने रहेछ र बनाउनु पर्ने रहेछ भनेर मलाई एकदम सपोर्ट मिल्छ। त्यही भएर सबैजनाले एकदम साथ सपोर्ट गरिदिनु होला। म चाहिँ यहाँको सिमहरू यसरी सरर घुमाएर देखाउन गइरहेको छु, तर यो साइडबाट चाहिँ मेरो फेस अलिकति अँधेरो अँधेरो भयो है साथीभाइ। म चाहिँ यहाँ पर डिवाईमा हिँडिरहेको, मिस्टर डिवाईमा यहाँ सामानहरू अलिक सस्तो पाउँछ, अरू ठाउँभन्दा पनि सामान त्यहाँ अलिक सस्तो पाउँछ है। र अहिले साँझको टाइममा दोकानहरू सबै बन्द हुँदैछ, सबैजनाको छुट्टी। अनि अरू खासै यो भिडियो बनाउँदा बोल्न आउँदैन, के बोल्नु पर्ने हो। ल अब यहाँ बाहिरको म केही सिमल देखाउनु परेछ है ब्याक क्यामेराबाट। Thank you so much, हेरिदिनु होला। म त सानो एउटा गार्डनमा आइपुगेको छु यहाँको सिम काट गर्नुको लागि। सबैजनाले हेरेर सपोर्ट गर्नु होला, कस्तो लाग्छ मेरो यहाँको सिम। मलाई चाहिँ यस्तो हरियो बोट बिरुवाहरू साह्रै मनपर्छ। यो यतापट्टिको सिम सरर देखाउन गइरहेको छु साथीहरू। म चाहिँ यो मिस्टर डिवाईमा आएको है विशेष गरेर। साथीहरू यहाँ नै काम गर्नुहुन्छ। के छ अनि सन्चै? कहाँ पुगेर नास्ता? म चाहिँ यहाँ मिस्टर डिवाईमा आएको, यहाँ आज चाहिँ बन्द रहेछ, अब भोलि मात्रै खुल्छ भनेर यहाँ साथीले जानकारी दिइसक्यो यहाँको स्टाफले। यहाँको सिम एकदम मलाई राम्रो लाग्यो, एकदम क्लियर छ। अनि भाइको घर कहाँ पर्यो?
सिरा जिल्ला।
सिरा हो? ए म यहाँ भिडियो तयार गरिरहेको छु युट्युबमा हाल्नको लागि।
युट्युबमा हाल्नको लागि। कुन युट्युबको नाम के हो तपाईँको?
शेर्पा ब्लग 232, शेर्पा ब्लग 232।
हो, शेर्पा ब्लग।
केही भन्नु छ गाउँघरमा? सायद त्यहाँसम्म पुग्छ होला मेरो भिडियोहरू।
काम भयो घरमा के भन्ने, राम्रै त छ। विदेशमा पनि त्यस्तै त हो।
ए अनि
आफ्नो देशमा रोजगारी गर्ने राम्रो, विदेशमा त त्यस्तै त छ, दुःख त काट्नै पर्छ, के भन्ने अब।
हजुर हजुर। घर परिवारमा को को हुनुहुन्छ? घर परिवारमा को को हुनुहुन्छ?
घर परिवारमा त आमा बुवा छ।
ए बिहा गरेको छैन नि?
छैन, पछि अब जान्छु तब।
ल ल ल, भाइको पनि मैले भिडियो काज गरेको छु, सायद त्यहाँसम्म पुग्छ है भाइको भिडियो।
विदेशमा।
ल धन्यवाद।
देशमा।
साथीहरू, म चाहिँ यहाँ डिवाईमा आएको, यहाँ आज 15 छ, हिजो आज 2 दिन। यहाँ एकजना यहाँको स्टाफ साथीसँग पनि केही कुराकानी भयो, खुसी लाग्यो साथीलाई भेटेर। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। केही मेरो भिडियोमा एक दुई शब्द राखिदिएकोमा thank you so much. आज चाहिँ यो रुख देखाउनु गइरहेको छु। यो रुख कस्तो दामी छ क्या, छाता जस्तो माथि फैलिएको। यो चाहिँ म सर्लक्क तलदेखि देखाउँछु है, छाता जस्तो, तर अलिक क्लियर छैन है साथीभाइ। मिस्टर डिवाई यो यता नाम चलेको कम्पनी होल मलेसियामा छ। यहाँ सबै सामानहरू पाउँछ यो भित्र। पर रिया होटल छ। रिया होटलमा केही सामान चाहिएको खण्डमा म यहाँ नै आएर सबै सामान किनेर लान्छु सधैँ यहाँ, किनभने अलिकति सस्तो पाउँछ अरू ठाउँभन्दा पनि। म फेरि यताको सिम देखाउन गइरहेको छु है साथीहरूलाई। मेरो भिडियोमा चाहिँ हरेक ठाउँको सिमहरू एड हुन्छ, एउटै ठाउँको मात्रै होइन। कस्तो लाग्छ स्लो मौसममा सबैजनाले हेरेर सपोर्ट गर्नुहोला। साँझको टाइमको दृश्य यस्तै छ है, क्लियर छैन। दिउँसो गर्मी भएको थियो, अति नै गर्मी, त्यही भएर साँझको टाइममा निस्केको छु म। यहाँको राम्रो सोरुम रहेछ है। त्यो सिम पनि खास गर्नु गइरहेको छ, राम्रो छ है। त्यहाँ पर चाइनिज रेस्टुरेन्ट रहेछ, राम्रो छ, राम्रो रेस्टुरेन्ट छ। म कहिलेकाहीँ आएर हेर्छु, कस्टमर एकदम भिड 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 भएको देख्छु। त्यसको मतलब हो खानाहरू सबै एकदम मिठो बनाउनु हुँदो रहेछ यहाँ। यहाँ पनि एउटा होटल छ, राम्रो छ है। यो लाइनको सिम छ देखाउनु गइरहेको छु। साथीहरू, म चाहिँ यो लाइनको सिम देखाउन गइरहेको छु तपाईँहरूलाई, कस्तो लाग्छ हेरिदिनु होला। साँझको टाइम, त्यही भएर साह्रो क्लियर छैन, अँधेरो अँधेरो भइसक्यो। एकचोटि सल्लाह हेरिदिनु होला। यताको पनि म एकचोटि सिम एड गर्नु गइरहेको छु, फेरि पनि म यताको सिम एड गर्नु गइरहेको छु। सबैजनाले मेरो भिडियो हेरेर सपोर्ट गरिदिनु होला।
मेरो भिडियो सधैँ यस्तै हुन्छ, गल्ली बस्तीको। सबैजनाले सपोर्ट गर्नु होला है भन्न चाहन्छु। यहाँ पनि होटल, यो पहिला होटल बन्द भएको थियो, अहिले फेरि खुलेछ। लकडाउनको टाइममा धेरै होटल, दोकान, मलहरू बन्द भएको थियो, अहिले यहाँ फेरि खुलेछ। हेलो साथीहरू, म घुम्दै फिर्दै यो ठाउँमा आइपुगेको छु। यहाँको सिन पनि मेरो भिडियोमा एड गर्न मन लाग्यो, त्यही भएर म यो एक ठाउँ बसेर चाहिँ भिडियो गरिरहेको छु है। फेरि पनि दर्शन नमस्ते। र साथीहरू, आजको भिडियो के कस्तो भयो सबैजनाले हेरेर कमेन्ट गर्नुहोला। र घुम्दै फिर्दै यहाँ आएर म भिडियो अन्त गर्नु गइरहेको छु। अनि भिडियो मार्फत नै सबैजना मेरो सम्पूर्ण साथीहरूलाई सम्झिन चाहन्छु र सबैलाई माया पनि दिन चाहन्छु। र तपाईँको साथ सपोर्टले गर्दा आज म यहाँसम्म पुगेको छु, शेर्पा ब्लग 232। सधैँ साथ दिइरहनु होला, म पनि तपाईँहरूको साथमा सधैँ रहनेछु, तपाईँहरूको माझमा सधैँ रहनेछु। तपाईँहरूको माझबाट सायद कहिले पनि आउट हुने छैन, माझमै रहिरहनेछु। र भन्दै सबैजनालाई thank you so much. र फेरि पनि अर्को नयाँ भिडियोमा भेट्ने बाचा सहित तपाईँहरू माझ बिदा लिने कोसिस गरिरहेको छु। र अन्तिममा चाहिँ म एउटै कुरा भन्छु है, सबैजना स्वस्थ रहनु है। स्वस्थ रहनुको लागि व्यस्त रहनुपर्छ हल्का, अनि सबैजना एकदम निरोगी भएर बस्नुपर्छ, रोगको बारी बोकेर बस्नु हुँदैन। त्यही भएर हल्का घुमफिर अनि एक्सर्साइजहरू गर्नुहोला। आफ्नो तर्फबाट जे सकेको अल्छीपन गरेर नबस्नुहोला भन्दै सबैजनालाई thank you so much, bye bye. अर्को भिडियोमा भेट्ने बाचा सायद तपाईँहरूलाई बिदा माग्नु गइरहेको छु। Thank you so much, bye bye, thank you.